नेपालको प्रहरी प्रमुख दुर्गा बन्नुपर्छ, प्रधानमन्त्री दुर्गा नबन्ने उपाय छैन।
दुर्गा प्रसाईलाई तपाईँ प्रधानमन्त्री बन्नुपर्छ भन्नुहुन्छ, जसले एकजना महिलाको चरित्र हत्या गरिरहनु भएको छ। अदालतलाई मान्ने किन मान्ने भन्नुहोस्।
म तपाईँलाई सम्झाउँदैछु, हेर्नुहोस्, एउटा कान्तिपुर मिडिया भनेको यहाँको बिग हाउस हो, हेर्नुहोस्, लोकतन्त्र ल्याएको कान्तिपुरले भनेर भनियो। कान्तिपुरका प्रधान के अरे अध्यक्षलाई कसरी गिरफ्तारी गरियो, फेरि कसरी हेलिकप्टर चढाएर फुलमाला वर्षाएर कसरी रिहाई गरियो?
हाम्रो केही हैसियत छैन, हाम्रो आय आम्दानी छ, हामी कहाँ गएर 200,000 पैसा कमाएर चाहिँ नि जिन्दगीलाई गुजारा गर्ने बाबु? म दुई माना दुध, गाईको दुध बेचेर खाने मान्छेले मैले दुईटा बच्चालाई पढाउन सक्छु अब यो कन्डिसनमा? हेर्नुहोस् महँगी कहाँ पुगिसक्यो।
प्रहरीले सहयोग गर्छ भन्नुहुन्छ। हिजो दुर्गा प्रसाईज्यूलाई प्रहरी थानामा लैजाँदै गर्दाखेरि जबरजस्ती गरिरहेको थियो बिचरा दुर्गा प्रसाई भन्नुहुन्थ्यो, म अपराधी होइन, म भ्रष्टाचारी होइन, मलाई यसरी नसमाउनु भनेर भन्दै हुनुहुन्थ्यो।
त्यही त नेपाल प्रहरी दलको हुनु भएन, अदालतको न्यायाधीश दलको हुनु भएन, झोले हुनु भएन, अख्तियार प्रमुख दलको हुनु भएन नि त।
आजसम्म को व्यक्तिलाई के भर्याङ लगाएर गेटबाट चढेर गएर समातेको छ? दुर्गाजी डकैती गरे हो, अपराध गरे हो, ब्याङ्क लुट्या हो दुर्गाजीले मान्छे मारे हो, दुर्गाजीको आन्दोलनले हत्या गरे हो।
उहाँ यदि अपराध गरेको होइन, उहाँले अपराध गरेको होइन, उहाँले डकैती गरेको होइन भने काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी किन जारी गर्यो?
हेर्नुहोस्,
पक्राउ पुर्जी जारी गरेको 3-4 दिनसम्म किन कोठामा बस्नुभयो? उहाँ बाहिर आउनु पर्दैन?
हो,
उहाँ यदि सही हुनुहुन्छ, उहाँ गलत हुनुहुन्न भने त उहाँले आफ्नै स्पष्टीकरण दिनलाई त जहाँ बोलाइएको छ त्यहाँ जानुपर्छ कि पर्दैन? उहाँ भित्र गुप्तावास हुने, कुमारी जसरी बस्दिने भित्र, अनि भर्याङ हालेर प्रहरीलाई चढेर जानुपर्ने बाध्य बनाइदिने, उहाँ जिम्मेवार व्यक्ति हो कि होइन? कानुनलाई मान्नुपर्छ कि पर्दैन? पालना गर्नुपर्छ कि पर्दैन?
एकातिर महाभारत अर्कोतिर चाइना, दुइटै ढोका बन्द भए खानेकुरा छैन। कस्तो राजनीति गरेका छौँ हामीले? नेपाली कहाँ पुगिसके?
केपी शर्मा ओलीसँग पङ्गा लिँदाखेरि म जेल गए जानु पर्यो भनेर उहाँ आफैले पनि भन्नुभएको छ र उहाँका समर्थकहरूले पनि भन्नुभएको छ। तर भित्री कुरा त त्यसो होइन नि, तपाईँहरू नस्वीकार्ने।
सुन्नु न, केपी शर्मा ओली भनेको झापा आन्दोलन 2028 सालमा दुर्गाजीकै हजुरबाकै टाउको काटेर आएको मान्छे होला नि त।
दिन दहाडै परीक्षा दिन पाऊँ भनेर दुईटा विद्यार्थीहरूले आन्दोलन गर्दा विद्यार्थीलाई गोलीले उडाइयो र 10 लाख रुपियाँ दिएर चाहिँ मिलाइयो।
हेर्नुहोस्, कमसेकम दसौँ हजार व्यक्तिले बिख खाएर आत्महत्या गरेर मरिसक्नुपर्ने दिन आएको थियो।
दुर्गा प्रसाईज्यूले त लघुवित्त पीडितहरूलाई, सहकारी पीडितहरूलाई तिमीहरूको ऋण मिना गरिदिन्छु भनेर भनेकै 1-2 वर्ष भइसक्यो।
र दुर्गाजीलाई साँच्चै भन्नुपर्दा दुर्गाजी नेपाली आन्दोलनका महात्मा गान्धी हुन्। यो अहिंसापूर्ण आन्दोलन थियो। हेर्नुहोस्, आज भलै दुर्गाजी बन्द भएपछि झापामा दुई चारवटा गाडीहरू जले अरे भन्दा यो के छ भने प्रतिकारका लागि ओर्लिएको आन्दोलनले जेसुकै पनि गर्न सक्छ। तथापि आजको जुन यो आन्दोलन छ, मुखमा पट्टी बाँधेर हेर्नुहोस्, दुर्गाजीका अभियन्ताहरूले सरकारलाई रिहाई गर, लोकतन्त्रको सम्मान गर भनेर आवाज उठाइराख्नु भएको छ। यदि यो शान्तिपूर्ण आन्दोलनलाई र यो शान्तिपूर्ण आवाजहरूलाई सरकारले सम्बोधन गर्न सकेन, सरकारले यसलाई दबाउने प्रयत्न गर्यो, दुर्गाजीलाई चाहिँ थुनामै राख्ने प्रयत्न गर्यो र प्रतिशोधपूर्ण ढङ्गबाट यो आन्दोलनलाई दबाउने हिम्मत गर्यो भने जनता सडकमा उठ्नेछन् र बङ्गलादेशको भन्दा अप्रिय स्थिति नेपालमा जन्मिन सक्छ।
लोकतन्त्रको सम्मान गर्नु भनेको के हो?
लोकतन्त्रको
लोकतन्त्रको सम्मान गर्नु भनेको कुनै महिलालाई तथा नाम गाली गरेर चरित्र हत्या गरेको व्यक्तिलाई कुनै पनि कानुनी दायरामा नल्याइकन डराएर उहाँका समर्थकहरूले सडकमा देखाएको प्रदर्शनसँग डराएर राज्य शक्तिले उहाँलाई भिजेको बिरालोले जस्तै छोडिदिनु पर्ने हो।
हेर्नुहोस्, साइबर ब्युरोमा, साइबर क्राइममा यो मुद्दा चल्ने भन्यो, कहाँ के कुरामा चल्ने हो त? त्यो प्रश्न आउनु पर्यो नि। दुर्गाजीलाई समात्दा त्यो कुरा आएको छ।
साइबर ब्युरोले किरकार गरिरहेको छ निरन्तर हिजोदेखि आजसम्म।
अनि गिरफ्तारीको ढङ्ग हेर्नुहोस्, आजसम्म को व्यक्तिलाई के भर्याङ लगाएर गेटबाट चढेर गएर समातेको छ? दुर्गाजी डकैती गरे हो, अपराध गरे हो, ब्याङ्क लुट्या हो दुर्गाजीले मान्छे मारे हो, दुर्गाजीको आन्दोलनले हत्या गरे हो।
उहाँ यदि अपराध गरेको होइन, उहाँले अपराध गरेको होइन, उहाँले डकैती गरेको होइन भने काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी किन जारी गर्यो?
हेर्नुहोस्,
पक्राउ पुर्जी जारी गरेको 3-4 दिनसम्म किन कोठामा बस्नुभयो? उहाँ बाहिर आउनु पर्दैन?
हो,
उहाँ यदि सही हुनुहुन्छ, उहाँ गलत हुनुहुन्न भने त उहाँले आफ्नै स्पष्टीकरण दिनलाई त जहाँ बोलाइएको छ त्यहाँ जानुपर्छ कि पर्दैन? उहाँ भित्र गुप्तावास हुने, कुमारी जसरी बस्दिने भित्र, अनि भर्याङ हालेर प्रहरीलाई चढेर जानुपर्ने बाध्य बनाइदिने, उहाँ जिम्मेवार व्यक्ति हो कि होइन? कानुनलाई मान्नुपर्छ कि पर्दैन? पालना गर्नुपर्छ कि पर्दैन? उहाँले
म तपाईँको यो मिडिया जगत, म सञ्चार जगतलाई सम्मान गर्छु, तथापि तपाईँको प्रश्न पूर्वाग्रहपूर्ण छ, यसले जनताको भावनामाथि ठेस पुर्याउँछ। म त्यसकारण तपाईँहरूलाई सच्ची नै आग्रह गर्छु, म तपाईँलाई सम्झाउँदैछु।
कानुनलाई मानौ कि नमानौ, अदालतलाई मान्ने कि नमान्ने भन्नुहोस्।
हेर्नुहोस्, एउटा कान्तिपुर मिडिया भनेको यहाँको बिग हाउस हो, हेर्नुहोस्, लोकतन्त्र ल्याएको कान्तिपुरले भनेर भनियो। कान्तिपुरका प्रधान के अरे अध्यक्षलाई कसरी गिरफ्तारी गरियो, फेरि कसरी हेलिकप्टर चढाएर फुलमाला वर्षाएर कसरी रिहाई गरियो? त्यसकारण के छ भने राज्यले समात्यो भन्दैमा प्रत्येक व्यक्ति अपराधी हुँदैनन्। त्यसकारण राज्यलाई हामी के चुनौती दिन्छौँ भने कैलाश सिरोहियालाई पनि त चल्यो नि केस, कैलाश सिरोहिया आखिर हेलिकप्टरबाट किन फर्केर आए? त्यस्तै हामीले देखिराखेका छौँ। यो जनताले गएर फुलमाला लगाएर लिएर आउँदाका दिन के अपराध गर्यो दुर्गा प्रसाईले? तपाईँहरूले त्यो प्रसारण गर्न तपाईँहरू पनि बाध्य हुनुहुनेछ। त्यसकारण म तपाईँहरूलाई के आग्रह गर्छु भने अतिरञ्जित नगरिदिनुहोस्। के छ भने दुर्गा प्रसाई फेरि पनि भई मान्छेको आवाज हो। दुर्गा प्रसाई भएन भने यो वित्तीय संस्थाबाट जुन आक्रान्त छन्, सहकारीमा जसले लगानी डुबाएका छन्, जसले बचत डुबाएका छन्, आफ्नो खुन पसिना डुबाएका छन्, तिनका बारेमा कसले बोल्ने? राज्यले बोल्छ? आज हेर्नुहोस् त, दिन दहाडै परीक्षा दिन पाऊँ भनेर दुईटा विद्यार्थीहरूले आन्दोलन गर्दा विद्यार्थीलाई गोलीले उडाइयो र 10 लाख रुपियाँ दिएर चाहिँ मिलाइयो। भन्दाखेरि यो शासन व्यवस्थालाई हामीले लोकतान्त्रिक शासन व्यवस्था भन्न सक्छौँ? यहाँ नागरिकका मौलिक अधिकार हुन्न, नागरिकले विरोध गर्न पाउँदैन, विरोध गर्दा गोलीले उडाइदिने, विरोध गर्दा लगेर थुनिदिने। त्यसकारण यो राज्यको जुन ज्यादती छ, यो लोकतन्त्रप्रति जिम्मेवार हुन दलहरूको पनि 70 वर्षको इतिहास छ, हामी सम्मान गर्छौँ, तर दलहरूलाई हिटलरिजम नचलाउनको लागि हामी आग्रह गर्छौँ। यो नागरिकहरूको आवाज हो, यो हाम्रो खुल्ला चुनौती हो। हामी फेरि दललाई सच्चिनलाई र दुर्गाजीलाई अविलम्ब रिहाई गर्नका लागि यो शान्तिपूर्ण आन्दोलनले सन्देश दियोस्, उहाँहरू सच्चिनुहोस्। हामी फेरि पनि पशुपतिनाथले त्यो सद्बुद्धि उहाँहरूलाई दिउन् भनेर कामना मात्रै गर्न सक्छौँ अहिले।
हस्, धन्यवाद।
धन्यवाद।
यो राष्ट्रिय झन्डा बोकेर किन आए त भन्दाखेरि राष्ट्रिय झन्डा नै डुब्ने स्थिति दलका नेताहरूले बनाइसके, राज्य डुब्न आँटिसक्यो, जनता मर्न आँटिसके। यसका लागि हामी राजनीतिक दलको छत्रछायामा बसेर हामीले कुनै पनि दिन यो नेपाली जनताहरूको चाहिँ नि इच्छा आकाङ्क्षाहरू हामीले पुरा गर्न नसक्ने देखेर अब दलको झन्डा मुनि होइन, राष्ट्रिय झन्डा मुनि गोलबद्ध भएर चाहिँ नि आन्दोलन गरौँ। यसको सुरुवात दुर्गा प्रसाईजीले गर्नुभएको छ, उहाँले पार्टी खोल्नु भएको छैन, त्यही भएर उहाँलाई स्वतन्त्र रूपले हामी नागरिकको हैसियतले उहाँलाई सहयोग गर्नको लागि यहाँ आएको हो।
दुर्गा प्रसाई भनेको राष्ट्रिय झन्डा हो।
दुर्गा प्रसाईले पार्टी खोलेका छैनन्, उनी एउटा स्वतन्त्र व्यक्ति हुन्, उनले एउटा भुइँ मान्छेको आवाज उठाएका छन्। हेर्नुहोस्,
ए भनेको उहाँले आफूले राजनीतिक दल नखोलेर पार्टी के अरे झन्डा नबनाएको कारणले नेपालको झन्डा नै उहाँको झन्डा हो।
होइन, पार्टी उहाँले खोल्नुहुन्न, पार्टी खोलिसकेपछि पार्टीभित्र तानाशाही प्रवृत्ति बढेर जान्छ बाबु। पार्टीभित्र यो कुरो विचार गरेर राख्नु। पार्टीले तपाईँ हेर्नु, 47 सालदेखि अहिलेसम्म कुन चाहिँ पार्टीले नेपाली जनताको लागि काम गर्यो? पार्टी मुनि बस्दा बस्दा नेपाली जनता सबै वाक्क भइसके। काङ्ग्रेस, एमाले, माओवादीले छातीमा हात राखेर सोध्नु, यो देश डुबिरहँदा हामी सम्पूर्ण नेपाली गरिबमाथि गरिब भएर जाँदा आज विश्वमा सम्पूर्ण राष्ट्र हाम्रो त्यत्रो खनिजदेखि लिएर सारा कुरा भएको राष्ट्र आज हामी भिक्षा मागेर खाने स्थिति कसले बनायो? हाम्रो देशले भिक्षा मागेर खानुपर्ने कन्डिसन छ। तपाईँ हामीलाई बन्धकीमा पारेर विदेशीसित घोडा टेकेर ऋण मागेर ल्याएर हामीले यस्तो गरेका छौँ उस्तो गरेका छौँ भनेर यिनीहरू पड्किन्छन्। यिनले हामीलाई बन्धकी राखे बाबु। भोलि चाइनाले पनि हामीलाई थर्काएको दिन हामीले गोडाफाट सतर्क गर्नुपर्छ, अमेरिकाले थर्काएको दिन पनि गोडाफाट सतर्क गर्नुपर्ने दिन आयो, इन्डियाले पनि त्यसै गरी थर्काउने भयो। अनि हामी नेपालीहरूको हैसियत खोइ? अनि हामी कहाँ गएर गोलबद्ध हुने? हामी माओवादीको झन्डा मुनि जान सक्दैनौँ, एमालेको झन्डा मुनि जान सक्दैनौँ, काङ्ग्रेसको झन्डा मुनि जान सक्दैनौँ। हामी जाउँ कहाँ? हामी भोक भोकै भइसक्यौँ। एउटा गरिब नेपालीले बाँच्न सक्ने कन्डिसन छ बाबु अहिले यो देशमा?
यत्र राजनीतिक दलले समृद्ध गर्न नसकेको देशलाई दुर्गा प्रसाई एकजना व्यक्ति नाताले गर्न सक्नुहुन्छ।
एकजना होइन बाबु, एकजना उसले त आगो सलाइको बट्टा आगो सल्काइदिए मात्रै हुन्, बाँकी काम कमान्डिङ काम हामी गर्छौँ। तपाईँ हेर्नुहोस्, एकातिर महाभारत अर्कोतिर चाइना, दुइटै ढोका बन्द भए खानेकुरा छैन। कस्तो राजनीति गरेका छौँ हामीले? नेपाली कहाँ पुगिसके? म किसानको छोरो, हलो जोतेर खान्छु बाबु, म इन्टरनेसनल मेडल प्राप्त व्यक्ति हुँ। हेर्नुहोस्, मैले हलो जोतेर खाने एउटा किसानको बच्चोले हामी तरकारीको बिउ 2 रुपियाँको किन्न गयौँ भने 5 रुपियाँको बिख भिडाएर पठाउँछ बाबु। हाम्रो खेतीमा उत्पादन छैन। आज हाम्रा दलका नेताहरूले सबै विदेशबाट आउने बनाए, उनीहरूको बिउ बिजन ल्याएर रोप्दा रोप्दा हाम्रो माटो शुद्ध दूषित भइसक्यो। कृषि प्रधान देश, म कृषकको छोरो, असारमा धान रोप्ने बेलामा मोल लिन जाउँ 10 किलो मोल दिएर पठाउँछ। यो गणतन्त्र सरकारले हामीलाई कहाँ पुऱ्यायो? अहिले हेर्नुहोस्, दुर्गा प्रसाईजीले यो आन्दोलन नचलाएको भए अहिले देशमा हेर्नुहोस् कमसेकम दसौँ हजार व्यक्तिले बिख खाएर आत्महत्या गरेर मरिसक्नुपर्ने दिन आएको थियो।
दुर्गा प्रसाईज्यूले त लघुवित्त पीडितहरूलाई, सहकारी पीडितहरूलाई तिमीहरूको ऋण मिना गरिदिन्छु भनेर भनेकै 1-2 वर्ष भइसक्यो, केही पनि गर्न सक्नु भएन उहाँले।
यो कुरा हेर्नुहोस्, यो कुरा कस्तो हुन्छ भने नि, मुखले बोल्ने बित्तिकै लागु हुँदैन। यहाँ भ्रष्टाचारीहरूले 47 सालदेखि शासन गरेर जग जिलो जम्मै यिनीहरूको कब्जामा छ। हेर्नुहोस्, यिनीहरूले क्याप्चर गरिराखेका छन्। अहिले यिनीहरूको विरुद्धमा हामीले बोल्यो भने हामीलाई हतगडी लगाएर लैजान्छन् यिनीहरूले। कुरो बुझ्नुभयो? अहिले म यो काठमाडौँ उपत्यकाको एउटा कुरा गरिदिन्छु। हामी यो काठमाडौँ उपत्यकामा जति चाहिँ नि युवाहरू अहिले 5 लाखका मोटरसाइकल चलेर हिँडेका छन्, यो किन भइरहेको छ भनेदेखि हाम्रा पुर्खाहरूले खाइ नखाइ 2-4 रोपनी जग्गा भिर पाखो ओह्रालोमा सम्हालेर राखिदिएका थिए र अहिले हामी त्यो बेचेर मोटरसाइकल किनेर आइसक्रिम चुस्ने चाहिँ श्रीमती ल्याएर मै हुँ सम्पन्न र सम्पन्न नेपाल ऊ भनेर हामी हिँडिरहेका छौँ। हाम्रो केही हैसियत छैन। हाम्रो आय आम्दानी छ, हामी कहाँ गएर 200,000 पैसा कमाएर चाहिँ नि जिन्दगीलाई गुजारा गर्ने बाबु? म दुई माना दुध, गाईको दुध बेचेर खाने मान्छेले मैले दुईवटा बच्चालाई पढाउन सक्छु अब यो कन्डिसनमा? हेर्नुहोस् महँगी कहाँ पुगिसक्यो। यो कसैले बोल्यो कसैले बोलेन हामीलाई सरकार होइन, बाँच्नै नसकेपछि गोली थाप्नु पऱ्यो कि परेन? हामी गोली थाप्न पनि तयार छौँ।
दुर्गा प्रसाईज्यूले जुन कसुर गर्नुभएको छ, जुन कसुरमा उहाँलाई पक्राउ गरिएको छ, त्यसको दण्ड भनेको 1 लाख जरिवाना, 5 वर्ष जेल सजाय छ।
हजुर
कदाचित उहाँको विरुद्धमा फैसला निस्कियो, उहाँ 5 वर्ष जेल जानु पर्यो भने के गर्नुहुन्छ तपाईँहरू?
अरे त्यो उहाँ 5 वर्ष जेल जानु हो भने 5 महिना मात्र वेट गरेर हेर्नुहोस्। हामीले त अहिले तयारी गर्न नि भ्याएनौँ, अकस्मात पक्रेर मात्रै हामीले तयारी गर्न पऱ्यो भने बल्खु चोकमा निकाले मान्छे हामीले निकाल्न सक्दैनौँ। हामीले अन्न खाएका मान्छे हौँ, हामीले गु खाएका छौँ, हामीले राष्ट्रको लागि सहयोग गरेका छौँ, हामीले भ्रष्टाचार गरेका छैनौँ, हामीले कसै पनि नेपाली जनताको पसिना चुसेका पनि छैनौँ। यी पसिना चुस्नेहरूको भण्डाफोर गर्नका लागि हामी यहाँ आएको बाबु। आज हामीले बाँच्न सक्ने कन्डिसन छ। मेरो गाउँमा 4 जनाले आत्महत्या गरिसके बाबु। यो आर्थिक कारोबारमा नभएर ऋण, गाउँको अलिकति सहकारीको ऋण अलिकति लिएको हुन्छ, 10 चोटि फोन आउँछ, ब्याङ्कको अलिकति ऋण लिएर काम गरौँ भने त्यहीँबाट फोन आउँछ, टाटी टिक्न दिँदैनन्। ब्याङ्कको म्यानेजर 1.5 लाख 2 लाख 3 लाख तलब खाने, हामीले लगेर 2-4 हजार पैसा जम्मा गरे ब्याजमा, अनि हामी चाहिँ जहिले पनि भुइँ मान्छे भएर हामी त मर्न आँट्यौँ। मर्नै आँटिसकेपछि गर्ने के? यो मातृभूमिको माया हामीलाई छैन।
तपाईँ पनि सहकारी पीडित हो।
मसँग मेरो 1 रुपियाँ लोन कसैसँग छैन, मैले कसैले लिनु पनि छैन, दिनु पनि छैन, तर पीडित साथीहरूको आवाज बुलन्द गरौँ भनेर हात्तीमालो गर्नको लागि म यहाँ आएको।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
तिमीले ल्याएको गणतन्त्रमा, तिमीले लेखेको कानुनमा हामीले बोल्न पाउँदैनौँ भनेर टेप लगाएर हाम्रा साथीहरूले साङ्केतिक रूपमा विरोध गरे हो। दुर्गाजीलाई अहिले साइबरमा लगेको भन्ने कुरा आएको छ, बयान लिनको लागि होला। फेरि पनि भन्न चाहन्छौँ, मेरो भनाइ के हो भने यो देशको प्रधानमन्त्री तपाईँको हुनु पर्यो नि, मेरो हुनु पर्यो नि। तपाईँको प्रधानमन्त्री बन्न सक्यो त? जम्मा तस्कर बिचौलिया तपाईँको चाहिँ यो ठग भ्रष्ट तस्करहरूको हातमा बनेको सरकार, अनि बर्माबाट लखेटेर आएका नेपालको जग्गा सरकारी जग्गाहरू लिने जुन तस्कर माडेहरू छन्, त्यो माडेहरूले नेपालको प्रधानमन्त्री फ्याल्ने भयो त।
तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीलाई तस्करहरूको प्रधानमन्त्री भन्नुभयो, नेपाली जनताको भनेर भन्नु भएन।
अमेरिकाको कार्यक्रममा दिएको सन्देश के हो भन्नुहोस् तपाईँ? अमेरिकाले दिएको सन्देश के हो? अब एयरपोर्टमा हामी छेक्छौँ नि त्यहाँबाट, हामीलाई चाहिँदैन।
अमेरिकाले के दियो?
कार्यक्रम गर्न सक्यो त प्रधानमन्त्रीले? राष्ट्र होइन, तपाईँले हेर्नु होला अलिकति, त्यहाँ कार्यक्रमै पोस्टपोन गरेको छ।
बोल्दै हिँड्नु भएको छ त। यहाँ आरोप चाहिँ तपाईँहरूलाई के छ भने प्रधानमन्त्रीको चाहिँ बेइज्जत मात्रै गराइदिए दुर्गा प्रसाईका समर्थकहरूले, नहानेको जुत्ता हान्यो भनेर लगाइदिए, कालो मोसो दल्ने जमर्को गरे त्यहाँका नेपालीहरूले भनेर भन्ने सम्मको कुरा आएको छ।
नोटिस
खासमा यथार्थ कुरा कुनै पनि मिडियाले हालेको छैन भनेर भनिएको छ। त्यो देख्दा पनि देखिन्न, तपाईँहरूले बेलगाम बोलिरहनु भएको छ।
यस्तो हो, नोटिस हेर्नु होला, त्यहाँ नोटिस निक्लेको छ नि त, नोटिस आएको छ, अमेरिकाले निकालेको छ।
कहाँ छ भनिदिनुहोस् त, कहाँ छ?
तपाईँलाई म आवश्यक परेमा पठाइदिन्छु। कार्यक्रम हुन सकेन, शान्ति सुरक्षाको कारण देखाइएको छ। त्यहाँ तपाईँको चाहिँ दुर्गा प्रसाईका मान्छेले होइन क्या, दुर्गा नभए तपाईँ बाँच्नुहुन्न। अब नेपालको प्रहरी प्रमुख दुर्गा बन्नुपर्छ, प्रधानमन्त्री दुर्गा नबन्ने उपाय छैन। यो त हामी तपाईँको नि नालापानीको युद्धमा 70 जना
दुर्गा प्रसाईलाई तपाईँ प्रधानमन्त्री बन्नुपर्छ भन्नुहुन्छ, जसले एकजना महिलाको चरित्र हत्या गरिरहनु भएको छ, त्यसैका कसुरमा उहाँ आज अपराधी भएर हिरासत जानु परेको छ।
यस्ता केटाकेटी यस्ता सुन्नु न, यस्ता केटाकेटी प्रश्न मलाई नगर्नु, त्यो बेकारको कुरा हो। त्यो दुर्गाजीले कसैको नाम लिएको पनि छैन, कसैलाई भनेको पनि छैन। दुर्गाजीको लडाइँ भनेको यो व्यवस्थासँग हो र यो व्यवस्था यी तस्कर भ्रष्ट दलालहरूको विरुद्धमा यो दुर्गाजीको लडाइँ हो। कुन चाहिँ बुढाबुढीले फेसबुकमा के लेख्छ के बोल्छ
यो त भनिरहेका छन् केपी शर्मा ओलीसँग पङ्गा लिँदाखेरि म जेल गए जानु पर्यो भनेर उहाँ आफैले पनि भन्नुभएको छ र उहाँका समर्थकहरूले पनि भन्नुभएको छ। तर भित्री कुरा त त्यसो होइन नि, तपाईँहरू नस्वीकार्ने।
सुन्नु न, केपी शर्मा ओली भनेको झापा आन्दोलन 2028 सालमा दुर्गाजीकै हजुरबाकै टाउको काटेर आएको मान्छे होला नि त। आज दुर्गाजीले एक थोपो ब्लड नबगाइकन देशभरि तपाईँको 40 लाखभन्दा बढी कार्यकर्ता छन्। आज हेर्नुहोस्, 70 वर्षदेखि राजनीति गरेको नेपाली काङ्ग्रेस नेकपा एमाले थर्र कामेको छ नि दुर्गाजीबाट। यो त तपाईँले देख्नु भएको छ होला नि, काम छ नि, यिनीहरूको निन हराम भएको छ।
दुर्गा प्रसाईलाई सम्झेर काम छन्।
र यो व्यवस्थाको अन्त्य पनि हो, यो व्यवस्थाको अन्त्य पनि हो, यो व्यवस्था पल्टाउँछौँ।
यसो भन्न लागेको 1 वर्ष भइसक्यो,
होइन, यस्तो हो नि, तपाईँ सुन्नु न, माओवादीले पनि त जनयुद्ध 52 सालमा सुरु गरे होइन, 10 वर्ष लाग्यो नि
तर भन्न त भन्दैन थियो नि त, हामीले व्यवस्था पल्टाइसक्यौँ भनेर त भन्दैन थियो तपाईँहरू जस्तो।
होइन। व्यवस्था हामी पल्टाउँछौँ, व्यवस्था पल्टाउन तपाईँले सघाउनुपर्छ। अब हेर्नुहोस्, ब्याकफायर हुन्छ। अब कस्तो ब्याकफायर हुन्छ भने प्रहरीहरू सेनाहरूले हामीलाई साथ दिन्छन्, उपाय छैन। तपाईँ सुन्नु न, अहिलेको तपाईँको
तपाईँ प्रहरीले सहयोग गर्छ भन्नुहुन्छ, हिजो दुर्गा प्रसाईज्यूलाई प्रहरी थानामा लैजाँदै गर्दाखेरि जबरजस्ती गरिरहेको थियो बिचरा दुर्गा प्रसाई भन्नुहुन्थ्यो म अपराधी होइन, म भ्रष्टाचारी होइन, मलाई यसरी नसमाउनु भनेर भन्दै हुनुहुन्थ्यो।
त्यही त नेपाल प्रहरी दलको हुनु भएन, अदालतको न्यायाधीश दलको हुनु भएन, झोले हुनु भएन, अख्तियार प्रमुख दलको हुनु भएन नि त। हाम्रो भनाइ त्यो हो नि त। यो व्यवस्था भनेको जम्मा 55 जना तस्कर बिचौलिया मात्रै आयो, नेपाली जनतालाई आएन। अब दुर्गा संविधान चाहिन्छ।
दुर्गाले लेखेको संविधान नेपाली जनताको घरमा ल्याउनुपर्छ। यो सरकार लडाउँछौँ, नागरिक सरकार बनाउँछौँ, भुइँ मान्छे सर्वहारा वर्गको एउटा सरकार बन्छ। त्यो मान्छेले जो मकै पोलेर बसेको छ, जो तपाईँको खेती किसान गरेर बसेको छ, त्यसको नेतृत्वमा सरकार बन्छ। दुर्गाजीलाई प्रधानमन्त्रीभन्दा धेरै माथि दुर्गाजी यो व्यवस्था पल्टाएर गडफादर भएर बस्नुहुन्छ। दुर्गाजी सुविधा सम्पन्न मान्छे, दुर्गाजी त्यहाँ संसदमा गएर ड्याप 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 हान्ने पनि होइन, दुर्गाजीले व्यवस्था पल्टाइदिने हो। र यो देशको चरित्र, यो देशको राज्य व्यवस्था, तस्करहरू, बिचौलियाहरू, ब्याङ्कर्सहरू के हो, लघुवित्त के हो, सबै ऐना जस्तो दुर्गाजीले भनिदिनु भएको छ। दुर्गाजी यो देशको भविष्यवाणी हो।
उहाँको मुद्दा अदालतमा चलिरहेको छ, तपाईँहरू मुद्दाको फैसला पर्खेर बस्नु भएको छ। उहाँको विरुद्धमा फैसला गयो भने के गर्नुहुन्छ?
उसको विरुद्धमा फैसला भयो भने त्यो कार्यक्रम मैले अर्कोपल्ट भनौँला तपाईँलाई, अहिले घोषणा किन गर्ने हामीले होइन, हेरौँला न, हेरौँला। बङ्गलादेश हेर्नुभयो होला तपाईँले, त्यही स्थिति आउँछ, त्यही स्थिति आउँछ। त्यही के हामी रमिता हेर्न फोटो खिच्न आएको हो र यहाँ?
तपाईँहरू त यहाँ गर्ने भने 3 दर्जन पनि मान्छे हुनुहुन्न। बङ्गलादेश भन्छ यसरी 3 दर्जन मान्छेले।
यस्तै यस्तै सुन्नु न, तपाईँको क्यामेरा आज माइतीघर मण्डलामा मात्रै छ, कति ठाउँमा जुलुस निक्लेको छ, कति ठाउँमा विरोध प्रदर्शन, त्यो पनि हेर्नु होला। र दोस्रो
किन दुर्गा प्रसाईलाई हिजोका दिनमा जति जनताहरूले साथ दिन्थे, आज उहाँलाई साँच्चीकै दुःख परिरहँदाखेरि उहाँ अप्ठ्यारोमा पर्दा किन जनता सडकमा छैन? कसैले आरोप लगाएका छन् उहाँले पैसाले पालेर राख्नु भएको थियो आफ्ना कार्यकर्ताहरू भनेर, के पैसा सकिएछ कि क्या उनीहरूसँग?
यस्तो हो, दुर्गाजीको यो एउटा पार्टी होइन, एउटा स्वतन्त्र एउटा अभियान हो। अभियानले गर्दाखेरि दुर्गाजीले व्यक्तिगत रूपमा आफ्नो व्यवस्था, आफ्नो अभियान चलाउनलाई केही खर्च गर्नुभएको कुरा उहाँले पनि भन्नुभएको छ। र दुर्गाजीले किनिएका आएका मान्छे हामी होइनौँ।
होइन, प्रश्न होइन,
यो क्लियर हुनुहोस्, यो क्लियर। दुर्गाजीलाई दिन आएका हामी किन लिने? हामी दिन आएका, देशलाई दिन आएका, दुर्गालाई दिनु भनेको देशलाई दिनु हो। त्यसले गर्दाखेरि हामी देशलाई दिन आएका मान्छेहरू हो। दुर्गाजीलाई आज अदालतले तपाईँको कस्तो खालको फैसला आउँछ त्यस पछाडि हेर्नु होला न, तपाईँले बेलुकै खबर सुनिहाल्नुहुन्छ, भोलि बिहानै सनसनी हुन्छ। हामी देशैभरिका कार्यकर्ता हाई अलर्टमा राखेका छौँ, हाई अलर्टमा राखेका छौँ।
फैसला कुरेर बस्नु भएको छ, बङ्गलादेश बनाउने हो।
बस त्यही हो, हामीले त्यो हेर्छौँ, बनाउँछौँ।
हस्, धन्यवाद।